प्रार्थना गर्न आएको छौँ यहाँ। तपाईँले आफ्नो वचनमा भन्नुभएको छ र आफैले भन्नुभएको हो, जहाँ मेरो नाउँमा दुई वा सोभन्दा बढी मानिसहरू भेला हुनेछन् तब त्यहाँ म उपस्थित हुनेछु। तपाईँ आज हाम्रो बीचमा उपस्थित हुनुहुन्छ र तपाईँको उपस्थितिमा हाम्रो उपस्थितिलाई पनि जोड्दछौँ र यसरी हाम्रो बीचको सङ्गतिलाई झन् बढी गाढो बनाउँदछौँ। आजको सङ्गतिबाट हामी अझ बढी तपाईँसँग सङ्गत गर्ने व्यक्तिको रूपमा चिनाउन सकौँ भन्ने प्रार्थना चढाउँदछौँ। आजको सङ्गतिको सुरुदेखि अन्तिम भागसम्म तपाईँ आफैले डोर्याउनु भएको हामीले थाहा गर्न सकौँ, तपाईँको आवाज सुन्न सकौँ, हाम्रो आवाज तपाईँलाई सुनाउन सकौँ। यसरी हाम्रो बीचमा भएको सङ्गतिलाई फेरि पनि घोषणा गर्न सकौँ। प्रार्थना चढाउँछौँ ख्रीष्ट येशूको नाममा, आमेन।
येशू बोलाउँछन् सबलाई, येशू बोलाउँछन् सबलाई, प्रेमसाथ बोलाउँछन् अँगालोमा उनको, येशू बोलाउँछन् सबलाई, येशू बोलाउँछन् सबलाई, येशू बोलाउँछन् सबलाई, प्रेमसाथ बोलाउँछन् अँगालोमा उनको, येशू बोलाउँछन् सबलाई। तिम्रो हताश भए शक्ति छ तिम्रो लागि, तिम्रो हताश भए शक्ति छ तिम्रो लागि, मुक्ति र ज्योति तिम्रै लागि, येशू कहाँ लिन आऊ आज, मुक्ति र ज्योति तिम्रै लागि, येशू कहाँ लिन आऊ आज, येशू बोलाउँछन् सबलाई, येशू बोलाउँछन् सबलाई, प्रेमसाथ बोलाउँछन् अँगालोमा उनको, येशू बोलाउँछन् सबलाई, येशू बोलाउँछन् सबलाई, येशू बोलाउँछन् सबलाई, प्रेमसाथ बोलाउँछन् अँगालोमा उनको, येशू बोलाउँछन् सबलाई। सब रोगलाई निको पार्ने शक्ति छ उनीकहाँ, सब रोगलाई निको पार्ने शक्ति छ उनीकहाँ, तत्पर छ तिम्रो मुक्तिदाता, प्यार गर्न सधैँ तिमीलाई, तत्पर छ तिम्रो हामी अझै परमेश्वरलाई हामी उछाल्नेछौँ।
यो मेरो जीवनको
सबैले भनौँ।
निर्माण गर्नुहुन्छ। उहाँले इस्राएलका निर्वासितहरूलाई एकाग्र गर्नुहुन्छ। उहाँले टुक्रिएको हृदय भएकाहरूलाई निको पार्नुहुन्छ र तिनीहरूको चोटहरूमा पट्टी बाँधिदिनुहुन्छ। हाम्रा परमप्रभु महान हुनुहुन्छ, सर्वशक्तिमान, सर्वज्ञानी हुनुहुन्छ। हालेलुया, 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 हालेलुया। येशू, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। हामी तपाईँको यो ठाउँमा हामी कम्पाएको हामी चाहँदछौँ। तपाईँको आत्माको अभिषेक यस ठाउँमा परेको हामी चाहँदछौँ। Glory to God. You are God, God. प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ, किनकि तपाईँ धन्यवादको यही धन्यवादका बलिदानहरू तपाईलाई मन पर्यो। प्रभु, हामी तपाईलाई धन्यवाद दिँदछौँ। प्रभु, तपाईँ परमप्रभुले आज त्यो आगलाग्दो प्रेम यति साह्रो गर्नुभएको छ कि सबैभन्दा बढी मानिस जातिलाई नै गर्नुभएको छ। प्रभु, हामी एक समय हामी कसैलाई क्षमा गर्न नसक्ने मानिसहरू थियौँ, तर आज तपाईँले क्षमा गर्न सक्ने हृदय तपाईँले दिनुभयो। हामी सधैँ घृणाको नजरले एकले अर्कालाई हेर्ने मानिसहरू थियौँ, तर प्रेममा तपाईँले बदलिदिनु भयो। कसैमा जिउनको लागि आशा थिएन, तर तपाईँ परमप्रभुले आशा दिनुभयो। निराशालाई आशामा परिणत गर्नुभयो। थकितहरूलाई तपाईँले बलमा परिणत गर्नुभयो, शक्तिमा परिणत गर्नुभयो। भविष्य विहीन भएको मानिसहरूलाई तपाईँले भविष्य दिनुभयो। धन्यवाद येशू। तपाईँको जय जयकार भएको होस्, तपाईँको महिमा। प्रिय मित्रहरू, धन्यवाद दिनै रहनुहोस्। तपाईँ थाक्नु भएको छैन, तपाईँको आवाज शान्त भएको छैन, तपाईँको शरीर शिथिल भएको छैन। प्रिय मित्रहरू, म झन् परमेश्वरप्रतिमा तपाईँहरूको मन झन् शक्तिले भरिएको देख्दछु। हालेलुया, हालेलुया। यस, यस, यस। जसरी तपाईँ परमप्रभुले हिब्रूका मानिसहरूलाई यसरी भन्नुभयो, परमेश्वरलाई प्रशंसा बलि निरन्तर चढाइ नै रह। यो प्रशंसा उहाँको नाम स्वीकार गर्ने योग्य फल हो। भलाइ गर्न र आफूसँग भएका कुरा बाँडचुँड गर्न नभुल, किनकि यसै बलिमा परमेश्वर प्रसन्न हुनुहुन्छ। यस आज हामीलाई तपाईँले पुजारी पद दिनुभएको छ। हालेलुया।
आज हामी कोही पनि एक्लो छैनौँ। आज हामी कोही पनि बिना अर्थमा हामी यस धरतीमा आएका पनि छैनौँ। अनि तपाईँले हामीलाई यस धरतीमा त्यसै रच्नु पनि भएको होइन। प्रभु, हामी तपाईँलाई एकसाथ धन्यवाद दिँदछौँ। हामी सबैजनाले एउटै स्वरमा भन्नेछौँ, हाम्रो परमेश्वरलाई प्रशंसा, महिमा, बुद्धि, धन्यवाद, सम्मान, शक्ति र सामर्थ्य, वैभव, स्तुति सदा सर्वदा होस्। सबैले भन्नेछौँ आमेन। सबैलाई आफ्नो स्थानमा बस्नको लागि